जेनजीको छ नि न्यायिक छ नि, जेनजीले उठाइएको माग मुद्दाहरू नभएर छ नि जेनजीलाई नै छ नि पाखा लगाए हैन। जनता छ नि निस्किनु पर्यो नि। केना के बात करै छै? यी दुई नम्बर प्रदेश हैन, जे होइ छै दुई नम्बर प्रदेशमे होइ छै। आ गरीब के छ नि न्याय मिल्दै नै करै छै। हाँ, आ संविधान और कानून है, है कि नहीं? सबै चाहिँ नेता बनै छै, लेने छै ढेउवा। आ समय परिस्थिति काल एहन भऽ गेल, हम ढेउवा घुराएब। हाँ, कोठाभित्र लुकेर अनि झन् त्यो टिकटके मोबाइलमा कमेन्ट लेख्छन्, लाज लाग्दैन? नेपालको छ नि युरेनियम र कपर भन्ने र तामा सुन चाँदीहरू यी धातुहरू पहाड भत्काएर लाने खेल हो। डिस्कस गरौँ, निष्कर्षमा ल्याएर छ नि मेरो देश नेपाल राष्ट्र बचाउँ क्या। अनि यी केटाकेटी हुन् बच्चा हुन् भनेर छ नि यिनीहरूलाई जम्मै ओझेलमा पारेछ। जोसुकैले जेसुकै भन्नुहोस्, मेरो खुट्टा तान्दै गर म हिँड्दै गर्छु, मेरो कुरा काट्दै गर म बढ्ने अवसर पाउँछु। जति मलाई गाली गर्छौ त्यति छ नि तिमीहरूलाई छ नि फलिफाप हुन्छ भने गाली गर।
यो भदौ 24 गते जुन जेनजी आन्दोलन भयो त्यसको उपलब्धि के नेपाली जनताले हासिल गरे त? भदौ 24 गतेको जेनजी आन्दोलनको क्रममा जुन मागहरू राखिएको थियो नेपाली जनता समक्ष, त्यो माग अहिले पुरा भयो कि भएन? सानो पूर्व छानेजी, तपाईँलाई कस्तो लाग्छ?
अब पहिले चाहिँ म पत्रकारलाई धन्यवाद दिन्छु होइन। माग पुरा भए मङ्सिर 7 को छ नि घोषणा छ नि गर्थ्यो राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानले होइन। दुर्गा प्रसाईज्यूले त भनेको छ त जेनजीहरूलाई छ नि अल्पमतमा पारे, जेनजीको छ नि न्यायिक छ नि, जेनजीले उठाइएको माग मुद्दाहरू नभएर छ नि जेनजीलाई नै छ नि पाखा लगाए होइन। यहाँ तपाईँको के भने नि पुरा चलखेल गरिदियो भनेर त्यत्रो भनिराखेको छ। अब पत्रकारज्यूलाई छ नि, अब पत्रकारज्यूहरूलाई चाहिँ यत्रो कुरा गरिरहँदाखेरि छ नि तपाईँको छ नि अब त्यो अब देशलाई नै थाहा छ, मेची महाकाली थाहा छ त जेनजीले के गरे भने छ नि 76जनाले छ नि बलिदान गरे, कति घाइते भए र त्यो माथि छ नि 76जना आमाहरूको कोख रित्तियो।
चिया सेलाउने हो कि भाषण मात्रै गरिरहने?
अनि खै त ती छ नि ती भ्रष्टाचारीलाई छ नि अख्तियार लगाएर लगाउनु परेन, अख्तियार प्रमुखले छ नि जेल। अनि हामी चाहिँ जति कराउँदा अनि म त यस्तो अचम्म लाग्छ क्या, यी जनता छ नि, जनता सबै नेता भए, जनताले बुझ्यो
भनेपछि जनताको आवश्यकता पुरा भएको छैन, जनताको मागमा कुनै पनि सम्बोधन भएको छैन जस्तो तपाईँलाई लागेको छ?
यतिका जनता नै चाहिँ कोठे भएर छ नि कमेन्टै बढी भयो क्या भने जनता छ नि निस्किनु पऱ्यो नि। अनि यहाँ छ नि 13 वर्षको पत्रकारज्यू 13 वर्षका बालक छ नि शहीद भएका छन्।
अनि जनता जेनजीले त खबरदारी गरिरहेछ त होइन र?
13 वर्षका बालकदेखि लिएर छ नि 50 मुनिका छ नि हिजो छ नि जेनजीलाई साथ दिँदै छ नि आवाज उठायो भने छ नि देशमा निकास र विकासलाई ओझेलमा पारेर होइन, गुइठेर ठ्याउकेर चाहिँ भ्रष्टाचार गरेर अहिले यो हालतमा चाहिँ जेनजीको माग पुरा भयो त भन्नु न, पुरा भयो? कस्तो लाग्छ?
अनि अर्को कुरो, यो प्रसङ्ग अलिकति मैले बदलेँ। यो मधेस सरकारको जुन रातारात शपथ ग्रहण भयो मुख्यमन्त्रीज्यूको, विशेष गरी पानस होटलमा जुन रातारात रातको 4:30 बजे बिहान पख जुन शपथ ग्रहण गराइयो प्रदेश प्रमुख सुमित्रा भण्डारीज्यूबाट, के यो संविधान सम्मत थियो अथवा यो हुनैपर्ने विषय थियो कि के थियो?
ए तेरोका जेनजीले त सफाइ छैन भनेछ त।
तपाईँ के भन्नुहुन्छ?
अब तपाईँ सुमित्रा भण्डारी होइन, म त चिन्दिनँ भने भर्खर छ नि पत्रकारज्यूले नाम लिनुभयो, मलाई थाहा भयो होइन।
हजुर
अब के उद्देश्य र कस्तो भनेर छ नि सायद विधानलाई टेक्यो होला जस्तो लाग्छ संविधानलाई होइन। तर होटेल र जङ्गलमा जाँदा चाहिँ छ नि केही हो कि भन्ने छ नि देखिएको छ होइन। भन्ने चाहिँ अहिले सुमित्रा भण्डारीलाई पनि छ नि के बर्खास्त सरकार के गर्यो भन्छ होइन। भनिदिन्छ नि अहिले सानो पूर्व छानेले माग मुद्दा उठाइरहँदाखेरि यातायातका मागहरू छ नि भएका छैनन् होइन। र यातायातको माग बोकिएर छ नि हिँड्दाखेरि चाहिँ नि जताततै छ नि ज्याकचिक र छ नि जेलझाल होइन। त्यो भएपछि सबैतिर छ नि तपाईँको छ नि लुटकै खेती लुटकै खेती भएपछि नि अब छुट किन दिने भनेर छ नि यहाँ उ गर्दाखेरि तपाईँको छ नि त्यो अब त्यो त स्वाभाविक सबैले निकालेको छ त।
पूर्व छानेजी, लेकिन मुख्यमन्त्रीजी त पदभार ग्रहण कलेले छत् न।
केना के बात करै छै? यी दुई नम्बर प्रदेश हैन, जे होइ छै दुई नम्बर प्रदेशमे होइ छै।
गरीब के छ नि न्याय मिल्दै नै करै छै। हाँ, आ सब घर घर दूरा दूरा जाके गोड़ लगै छी कह के स्वस्तिक चिन्ह लेके सबके वो गरीब से और गरीब बना देने है। हाँ, सुकुम्बासी भेलै कि न है? आ ई मीटर ब्याजी है न, मीटर ब्याजी साउजी, ई साउजी ससुरी सब जते लेने है ओते दे के करके न करते। आ उ सब शपथ खाइ छै होटल आ उ जंगल के उ ओर में उ सब जाके न्याय देने है गरीब के। आई कहू त पत्रकार।
पहिलका निर्णय तऽ केलकै न शहीद परिवार के सम्मान करबै कहि के।
हाँ, कह के आदमी जैसे आदमी मर के चल गेल। हाँ, आ कमावे वाला आदमी न है, आ उ शहीद पर कथी होइ छै शहीद बना के सबके शहीद बनाए, गरीब के नहीं देखब। ई बात करै छै पत्रकार सब, केना के अहाँ सब कैमरा लेके आ केना के अहाँ सब सब चीज तऽ देख रहल है तऽ आइ तनिका लाजो लागे के चाही। सुनली, एते हम सब एते आवाज देने छी, देखै छी ने ओहिजा 2 लाख दै छै, हम 2 लाख लौटाएब। हाँ, अब नेपाल सरकार के एन कानून से 10% से हिसाब कऽ के दऽ देब, हमरा मकान आ जग्गा फिर्ता कऽ दू कहै छै, दै छै ससुरी सब मीटर ब्याजी। आइज ई राष्ट्र बैंक है न, राष्ट्र बैंक के ओहि जे सब गवर्नर जाइ छै, सब चोरबा जाइ छै। हैं, आ एने से अथी भ्रष्टाचार करै छै, आ एने से भ्रष्टाचार करै छै, आ गरिबको न्याय मिलै छै। हम जाके धनुषामे आ मोरङ सुनसरीमे कतेके जाके हम मिला दैली है। आ सरकार के नौकरी खैने है, आ ओहि जे जाके सरकार के ढेउआ जनता के ढेउआ तलब लेके जाके उ मीटर ब्याजी लगैने है। हाँ, आ 50,000 60,000 ओहि जे घुराबे के है, आ ओहि जे तमसुक बनैने है 10 लाख के, 10 लाख देख तो तोरा देबो, एना के लूट रहल है, नहीं देख रहल छी। आ ई सांसद ई बड़े बाबू भैया सब कोई जाइ छै उ गरीब के घर में है?
मीटर ब्याज के जकर आरोप लागल है वो आदमी तऽ कहि रहल है कि हम दुख बीमार में केहू ढेवा नहीं देलकै तऽ हम सहयोग कैली, आ उ सहयोग के हमरा उल्टे 2-4 रुपया के लोभ में देली आ सबो बुरा देबै कहै छै।
ओहे त बात, ओहे त बात।
तऽ ई सब अहाँ सबके केना देखै छी?
ई अहाँ सब देखबे न करै छी, धुत तोरीका। ओहि जे कते कोइ हमर लग आयल है कि हम लेने छी ढेउआ, आ समय परिस्थिति काल एहन भऽ गेल हम ढेउआ घुराएब। हाँ, आ महाजन सब धमकी दै छै, महाजन सब CDO में कार्रवाई करै छै। आब ओहि जे CDO सब महाजनके होइ छै, आ पार्टीके होइ छै, राजनीतिक दलके होइ छै। है, पार्टी से ऊपर तऽ हम छी न। हाँ, हम सानो पूर्व छाने, आ सानो पूर्व छाने से ऊपरी तऽ देश है। हाँ, आ देश के संविधान और कानून है, है कि नहीं? सब जे नेता बनै छै, हाँ, घर में खाएला कि नहीं है। हाँ, आ ओहि जे गरीब के मार के जाके ओहि जे नेता बन के चलै छै, आ स्वस्ति चिन्ह लेके जाके आ गरीब जनता के सब लूट रहल है। ई केहुना के गरीब सबके न्याय दे के चाही, नेपाली जनता बचावे के चाही। हाँ, तपाईँलाई थाहा छ पत्रकारज्यू, बुझ्नुभयो त देशमा के भए? तपाईँले चाहिँ छर्लङ्ग देख्नुभयो। अहिले पनि सानो प्रोत्साहन यसरी कराइरहँदाखेरि के यही मेरै ठाउँ बर्दिवासमा हिजो छ नि युवाहरूले छ नि यस्तो गर्नु हुँदैन भन्दाखेरि छ नि कति छ नि गएर छ नि चौकीको छ चिसोमा बसे होइन। यथार्थ के हो भने चाहिँ त्यो छ नि न्यायिक र छ नि नीति र छ नि व्यवस्थापन बनाएपछि यहाँ पूर्व छानी कराउनै पर्दैन। अनि यहाँ चाहिँ अहिले छ नि म त देख्छु कहाँ छ नि सामाजिक सञ्जालमा छ नि भप्सी खोलामा जम्मा हुनु भनेर। हेर्नुहोस् है, अब त छ नि गाउँघर जानु छोडेर ए पार्टी भनाउँदा त अब छ नि भप्सी खोला र छ नि वडार छ नि खोजे। हेर्नुहोस् अब भनिदिन्छ नि पार्टी बाई बाई, नेपालको झन्डा आइ। र जुन अहिले नेपालको झन्डा अपमान गरिरह नि त्यसको पनि एकदम परिणाम छ नि भोग्छन् तिनीहरूले। देख्नु भयो नि, मेरो देश नेपाल होइन, नेपालप्रतिको चाहिँ नेपालीपन बोकेर हिँडौँ न, सत्यतामा चाहिँ जहिले चाहिँ आवाज उठाएर चाहिँ न्यायिक लिउँ न। हामी जनताले चाहिँ कर तिरेपछि, हामी जनताले चाहिँ सबै गरेपछि
उसो भए पूर्व छानेजी अब मधेसको राजनीति कतातिर जाँदैछ त?
अब राजनीतिक भनेको छ नि यहाँ चाहिँ अब छ नि राजनीतिक भनेको त म त राजनीति गर्ने होइन। हेर्नुहोस्, म त अब फेरि अब सहयोगीको छ नि एउटा संस्था बनाएर आम यातायात व्यवसायी र चालकलाई आपतकालीनमा होइन र आम नेपालीलाई अहिले पनि मेरो एक मुठी सास हुन्जेल म सकेको छ नि सहयोग गरेर हिँड्छु।
कतिले मेरो कुरा काटुन्, कतिले गाली गरून् होइन, कतिले चाहिँ के गरौँ। यहाँ छ नि एउटा भिडियो चाहिँ लाल पूर्जा दिएको, पीडित आफैलाई राखेर पीडकसँग सहकार्य गरेर लाल पूर्जा देखाएको। एउटाले के भन्छ, यो त यसको झोले रे, यसलाई त यसले पैसा दिएछ रे, पूर्व छाने छ नि कसैको झोले होइन। यो विचार गर्नु सत्यको लागि छ नि। तपाईँलाई पनि भोलि अप्ठ्यारो पर्दाखेरि पूर्व छाने आएर गरेन भने अनि भन्ने कुरा हो भन्दैछ नि। म यत्रो आवाज उठाएर यत्रो नेपालको मेची महाकाली प्रदेश खारिज, सङ्घीयता खारिज गर होइन, नेपाल र नेपालीको चाहिँ राष्ट्रियता बचाऊ भनेर यत्रो आवाज दिँदाखेरि कोठाभित्र लुकेर अनि चाहिँ त्यो टिकटकै मोबाइलमा कमेन्ट लेख्छन्, लाज लाग्दैन? सानो पूर्जा केही दिएछ त्यसले? हो, यातायातका व्यवसाय र चालकहरूले चाहिँ माया गरेछ। अब यातायात र चालकका माग मुद्दामा फेरि अगाडि बढ्छु। पीडित राष्ट्र बैङ्कको कुनीतिले चाहिँ नि आम दिनदुखी पीडितको चाहिँ न्यायको लागि चाहिँ अगाडि बढ्छ। सानो पूर्व छाने यसरी कराइबस्छ। हेर्नुहोस्, म लोभ बोकेको छुइनँ होइन, निष्पक्ष र चाहिँ नीतिसहितको व्यवस्थापनको चाहिँ हितमा चाहिँ जनताप्रति र नेपालप्रति चाहिँ जहिले चाहिँ म मर्न परोस् तर चाहिँ आवाज उठाइन्छ। बुझ्नु त पत्रकारज्यू? हो, यो चाहिँ हामी नेपालीले बुझ्नु पर्यो। त्यो भएर चाहिँ नि यहाँ सबैलाई चाहिँ नि सम्मान गर्छु म, कोही कसैको छ नि नाम र टिका टिप्पणीमा जान्न, तर यथार्थ मेरो देश नेपाल र छ नि नेपालीको र नीति र व्यवस्थापन सहितको आउने पिँढीलाई मध्यनजर गरेर अहिले चाहिँ नि हामीले यत्रो बेथिति भइरहँदाखेरि, यत्रो आवाज उठाइरहँदाखेरि फेरि भोलि मेरा आउने मेरा छ नि नाति पनातिहरू आउने नेपालीपनले चाहिँ नि भोलि म नेपाली हुँ भनेर चाहिँ गर्व गर्न पाऊँ क्या। अनि यहाँ पश्चिमा पश्चिमा भन्ने छ नि, हो, पश्चिमाको छ नि अहिले अफगानिस्तान ध्वस्त बनाए, युरेनियम र छ नि त्यहाँका के के छ नि खनिजहरू निकालेर नेपालमा पनि जुन एमसिसी भनेर गरिरहेको छ नि, यो अहिले कालो चस्मा लगाएर बसेछ नेपाली जनता होइन। एमसिसी पास गर्यो भने चाहिँ एमसिसीको उद्देश्य नै के हो भने नेपालको छ नि युरेनियम र कपर भन्ने र तामा सुन चाँदीहरू यी धातुहरू पहाड भत्काएर लाने खेल हो। जनताले चाहिँ नि बुझ्नुपर्छ। त्यो भएर चाहिँ नि सानो पूर्व छ नि सत्यताको लागि मैले भनेको छु नि, नेपालमा जुन दर्ता भएका गाडीहरूको होइन नम्बर प्लेट यस्ता स्थानमै हुनुपर्छ। नेपालको पहिचान सम्पदा र चाहिँ अङ्कमै चाहिँ जे नम्बर छ त्यही यथास्थितिमा राखेर इम्बोस नम्बर हामी लाउँदैनौँ। नेपाली नम्बरमै होइन, नेपाली नम्बरमै जिपिएस फिट गरेर छ नि हामी मेची महाकाली हामी गाडी लिएर दौडाउँछौँ भनेर हिजो र अहिले पनि भनेको छु। इम्बोस नम्बर पडाक पुडुक गरेर भाँच्छु भनेको छु, भाँच्छु पनि भाँचेको पनि छु भन्दैछ नि। नेपालको पहिचान सम्पदा लिपि कला संस्कृति छ नि सानो पूर्व जाने छ नि मर्नु परोस् बेच्न दिन्न, कसैको गुलाम होइन सानो पूर्व जाने। र नेपालको छ नि वंशजको आधारमा नागरिकता लिएर आउने पिँढीलाई मध्यनजर नेपाली भनेर छ नि चन्द्र सूर्यको झन्डा बोकेर छ नि शिर ठाडो गरेर हिँड्नु पाऊँ क्या। यो आवाज हो नि त पत्रकारज्यू। अनि तपाईँहरू चाहिँ खालि बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो छ नि यो त्यो भनेर गर्छ। लिपि पहिचान बचाउनु परेन, कला संस्कृति धर्म बचाउनु परेन। 4036 वर्णको सद्भावमा छ नि पूर्व छाने नबोली बस्नुपर्ने हो। यो चिजहरूको छ नि सुझाव र आवाज हो। बहस गरौँ, डिस्कस गरौँ, निष्कर्षमा ल्याएर छ नि मेरो देश नेपाल राष्ट्र बचाउँ क्या। यही होइन र खोज्या। म अंश लिन त हिँडे होइन, बाउसँग त मागे छैन। भन्दैछ नि यी आवाजहरूमा छ नि आउने पिँढी र छ नि जेन्जीहरूले छ नि हिजो हामी जस्तोले नगरेपछि जेन्जीहरू चाहिँ बाटोमा आयो नि त। 13 वर्षदेखि लिएर 28 वर्षका छ नि 30 वर्षकालाई आह्वान गरे हो नि त। अनि यी केटाकेटी हुन् बच्चा हुन् भनेर चाहिँ यिनीहरूलाई जम्मै ओझेलमा पारेछ। हेर्नुहोस्, लाउँछ एक दिन हतकडी। एउटाको देख्नुमा नि जुम्लाको स्याउ जस्तो यत्रो फुलिएको, अनि अर्को देब्रे गाला हिमाञ्चलको स्याउ देखाइदियो नि। हो, त्यो भएर पनि अहिले पनि छ नि हेर्नु होला, तपाईँको नेपाली र नेपाल राष्ट्रको लागि छ नि भुल गऱ्यौँ भने हामी पछि चाहिँ पुरपुरो समाएर रुनुपर्छ पश्चिमतिर फर्केर। यो आवाजमा चाहिँ उठा।
जोसुकैले जेसुकै भन्नुहोस्, मेरो खुट्टा तान्दै गर म हिँड्दै गर्छु, मेरो कुरा काट्दै गर म बढ्ने अवसर पाउँछु। जति मलाई गाली गर्छौ त्यति छ नि तिमीहरूलाई छ नि फलिफाप हुन्छ भने गाली गर। अब यही हो प्रोत्साहनले भन्ने। तर 9 बुँदे मागसहित अब अहिले 6 महिने सरकारलाई सम्माननीय ओहदामा रहेका सम्माननीय प्रधानमन्त्री होइन, जस्तै यातायात मन्त्री हुनुहुन्छ कुलमान घिसिङ, हिजो पनि योगदान गरेको थिएँ, अहिले पनि गरेको छु, भोलि पनि गर्छु। सत्यको लागि बोल्नुपर्छ। दुध दुधै हो, पानी पानी हो, सत्यताको एक दिन जित हुन्छ क्या पत्रकार चाहिँ, बुझ्नुभयो त? अब यही चिजको चाहिँ नि आवाज हो पूर्व छानेको होइन र?
हस्त कार्यक्रममा समय दिनुभयो तपाईँलाई, त्यसको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद पत्रकारज्यूलाई। दुई शब्द यी आवाजहरू मेची महाकाली र छ नि भोलि छ नि यी आवाजहरू सुनियो र छ नि यथार्थ नेपाली जनताले बुझ्यो भने सगरमाथाको चुचुरोमा छ नि नेपालको झन्डा अवश्य फरफराउनेछु। हस्, नमस्कार।
नमस्कार।